पार्टीका आमन्त्रित केन्द्रीय सदस्य एवं प्रवासी नेपाली एकता समाज युएईका अध्यक्ष शशि सिलवालज्यू, प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री प्रखर युवा नेता सङ्घीय सांसद माननीय राजेन्द्र लिङ्गदेनज्यू, पार्टी प्रदेश नम्बर 5 का अध्यक्ष प्रदीप कुमार उदयज्यू, पार्टीका सहायक महामन्त्री युवा नेता राजाराम बर्तौलाज्यू, पार्टी मध्यपूर्वका संयोजक युवा नेता प्रयाना लम्सालज्यू, विभिन्न भारतीय सङ्गठनबाट, विभिन्न समाजबाट, विभिन्न उसबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू, प्रवासी नेपाली एकता समाजको अहिले प्रथम अधिवेशनबाट निर्वाचित हुनुभएका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत यहाँ प्रवासमा रहेर, प्रवासमा घुमेर रहेर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई माया गरेर यहाँ आउनुहुने तपाईँहरू सम्पूर्ण साथीहरूलाई, प्रवासी नेपाली एकता समाजका पदाधिकारीहरूलाई प्रवास विभागको तर्फबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, सम्पूर्ण नेपाली जनताको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। जय राष्ट्रवाद, स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम त हामी नेपालबाट आएका चारजना प्रतिनिधि छौँ। त्यो प्रतिनिधिलाई प्रवासी नेपाली एकता समाजको तर्फबाट, तपाईँहरू सम्पूर्णको तर्फबाट जुन हामीलाई न्यानो आतिथ्यता प्रदान गर्नुभएको छ, यो आतिथ्यताको लागि तपाईँहरूप्रति हामी पार्टीको तर्फबाट, विभागको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू सम्पूर्णलाई तपाईँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक आभारी छौँ हामी। त्यस्तै तपाईँहरू जुन अहिले नयाँ कार्य समिति चयन हुनुभएको छ, प्रवासमा रहेर पनि राष्ट्रियता, हिन्दुत्व, राज संस्था, धर्म, संस्कृति, परम्परा, मूल्य मान्यतालाई चाहिँ बचाइराख्नको लागि, त्यसलाई माया गर्नको लागि जुन एउटा चाहिँ प्रवासमा रहेर पनि एउटा कार्य समिति, राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठनको रूपमा एउटा कार्य समिति गठन भएको छ, त्यसप्रति म तपाईँहरूप्रति, यो चाहिँ युएईमा रहनुभएका सम्पूर्ण साथीहरूप्रति आभारी छु। हामीले एउटा अहिले प्रतिनिधिमूलक रूपमा चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ आमन्त्रण गरेका छौँ। यो चाहिँ उहाँ शशि सिलवालजीले पनि भन्नुहोला, यो कुनै मास देखाउनको लागि होइन। यहाँ थुप्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभचिन्तकहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरू धेरै सङ्ख्यामा हुनुहुन्छ, तैपनि यहाँ उहाँहरूको काम छ, सबै कुरा चाहिँ एउटा रोजगारीको सिलसिलामा आउनु भएको छ। हामी त्यो उहाँहरूलाई बढारिन, उहाँहरूलाई चाहिँ यो राजनीतिक कार्यक्रममा धेरै इन्भल्भ हुन त्यति प्रोत्साहित गर्दैनौँ। आफ्नो कामहरू चाहिँ अगाडि बढाउनुहोस्, तपाईँहरूले आफ्नो निरन्तरता दिनुहोस्, आफ्नो मुलुकलाई माया गर्नुहोस्, यो कुरा हाम्रो प्रथम प्राथमिकता हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रवासी नेपाली एकता समाज नामै छ, प्रवासी नेपाली एकता समाज, हामीले कुनै पनि पार्टीको नाउँ कुनै पनि केही पनि प्रयोग गरेका छौँ। त्यो किन गठन गर्यो, त्यो किन चाहियो अहिले भन्ने विषयमा म तपाईँहरूलाई सानो नम्र निवेदन गर्न चाहन्छु। यसको उद्देश्य भनेको राष्ट्रियता, प्रजातन्त्र, मूल्य र मान्यता, जुन चाहिँ हाम्रो चाहिँ एउटा धार्मिक मूल्य र मान्यता छ, सनातन मूल्य र मान्यता छ, राष्ट्रियता छ, त्यसलाई सम्वर्धन गर्न, त्यसको निरन्तरताको लागि तपाईँहरूको एउटा फर्स्ट पोइन्ट यो त्यसको लागि एउटा गठन गरिएको। दोस्रो कुरा चाहिँ प्रवासमा रहेर प्रवासी नेपालीहरूको बिच एकता, सामञ्जस्यता, तपाईँहरूको आपसमा भाइचाराको लागि पनि गठन गरिएको। यो कुरा हाम्रो राजनीतिक मूल्य र मान्यता स्थापित गर्नको लागि मात्रै होइन। तेस्रो कुरा तपाईँहरूले जुन प्रवासमा रहेर आफ्नो संस्कृति, धर्म, परम्पराहरूलाई बिर्सिन्छ, प्रवासमा अलिकति पर हुन्छ, त्यसमा तपाईँहरू एउटा सामूहिक रूपमा त्यो धर्म, संस्कृति, परम्परा, मूल्य मान्यताहरूलाई कायम गर्नुहोस्, जगेर्ना गर्नुहोस्। आफ्नो परिवारहरू हुन्छ, परिवारहरू यहाँको सोसाइटीमा चाहिँ भुल्दाखेरि चाहिँ तपाईँहरूको मूल्य र मान्यता, हाम्रो धार्मिक मूल्य र मान्यता, सनातन मूल्य र मान्यताहरू, हाम्रो राष्ट्रियताहरू, हाम्रो पोसाकहरू, हाम्रो भाषाहरू बिर्सिन सक्छ। त्यो नबिर्सियोस् भनेर त्यहाँ पनि तपाईँहरूले चाहिँ त्यो तपाईँहरू जुन समाज छ त्यसले केही गर्नुपर्ने छ, तपाईँहरूले केही अलिकति त्यसप्रति, भाषाप्रति, आफ्नो धर्म, संस्कृति, मूल्य मान्यताप्रति सचेत हुनुपर्नेछ। अर्को कुरा तपाईँहरू जुन राष्ट्रियता छ, जुन चाहिँ अब तपाईँहरूले यहाँ युएईमा देख्नु भएको छ, तपाईँहरूले एउटा धर्म, संस्कृति, परम्परा कति मूल्य, कति जड रूपमा कायम छ यहाँ, राष्ट्र एउटा संस्थागत रूपमा चाहिँ एउटा चाहिँ समाज कसरी बसेको छ, त्यो कुरालाई नेपालको समाजमा कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ, तपाईँहरूले यहाँ सिकेका कुराहरूलाई आफ्नो देशमा, आफ्नो समाजमा कसरी चाहिँ रूपान्तरण गरेर लानुहुन्छ, त्यो कुराको लागि पनि हामीले चाहिँ यो समाज खडा गरेका हौँ। र यो समाजले चाहिँ अर्को एउटा कुरा धार्मिक, पर्यटन, सांस्कृतिक मूल्य र मान्यतामा प्रवासमा रहेका र तपाईँहरूले यहाँको विदेशीहरूलाई, प्रवासमा रहेका जुन चाहिँ यहाँ चाहिँ विदेशी मूलका मान्छेहरू छन्, विदेशका मान्छेहरू छन्, त्यो आफ्नो धर्म, संस्कृति, परम्पराको बिचमा जागरण ल्याउन, त्यहाँ चाहिँ पर्यटन उद्योगमा नेपालमा चाहिँ त्यसको लागि पर्यटकको रूपमा भित्राउनको लागि पनि तपाईँहरूको चाहिँ एउटा समाज गठन भएको हो। यो समाज कुनै मूल्य, राजनीतिक मूल्य र मान्यता एउटा पार्टीलाई जिताउनको लागि यो हामीले चाहिँ एउटा विचारधारात्मक रूपमा एफिलिएसन दिएको हो। यो सम्पूर्ण पार्टीको कार्यक्रम होइन, यो तपाईँहरूको आफ्नो समाजको कार्यक्रम हो। सर्वप्रथम त समाजको लागि आफ्नो यहाँ बस्नुभएको प्रवासीहरू चाहिँ मुख्य चाहिँ तपाईँहरूको चाहिँ आफ्नो मान्छे, आफ्नो समूह, त्यो कुरा तपाईँहरूलाई मैले निवेदन गर्न चाहेँ। दोस्रो कुरा, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा रहेर तपाईँहरूको जुन किसिमको प्रवासी नेपालीहरूको समस्या छ, प्रवासी नेपालीहरूले जुन किसिमले चाहिँ एउटा दिन दिन मलेसियाको जङ्गलदेखि अरबको मरुभूमिमा चाहिँ जुन दिनौँ चाहिँ जुन किसिमले चाहिँ एउटा श्रम गरिरहेको छ, जुन त्यसको श्रमको मूल्य प्राप्त भइरहेको छैन, त्यो विषयदेखि लिएर जुन चाहिँ तपाईँहरूले प्रवासमा अहिले 40 लाख नेपाली, 40 लाखभन्दा बढी नेपालीहरू छ भनेर भनिराखिएको छ, त्यो अवस्थामा ती प्रवासी नेपालीहरूले जुन किसिमको चाहिँ अहिले चाहिँ मतदानको अधिकार हामीले 70 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पहिलो पार्टीको रूपमा प्रवासी नेपालीहरूको मतदानको अधिकार सुनिश्चित हुनुपर्छ, प्रवासी नेपालीहरूले प्रवासबाटै मतदान गर्न पाउनुपर्छ भनेर हामीले एउटा चाहिँ।